नमो सभाभ्य सभापति व्यस्त सभाका सभापतिज्यू तथा सभामा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू मेरो हार्दिक नमस्कार छ। आज हामीसँग जरकिलो महाअभियानका सङ्कल्पकर्ता डाक्टर निर्मलमणि अधिकारीज्यू हुनुहुन्छ र यस महाअभियानसँग सम्बन्धित जिज्ञासा कुनै प्रश्न भए अन्तिममा हामी त्यसलाई यहाँसँग होला, त्यो यहाँले पक्कै पनि राख्नुहुनेछ। अब मलाई यहाँ चाहिँ जरोकिलो महाअभियान सम्बन्धी मेरो आफ्नो धारणा मैले कसरी बुझेँ भन्ने बारेमा चाहिँ म यहाँको अगाडि राख्न चाहन्छु। यसको लागि एउटा उपमाबाट चाहिँ म सुरु गर्न चाहन्छु। जस्तै मलाई अहिले काठमाडौँ जानु पर्यो भने काठमाडौँ जानु मेरो उद्देश्य हो, त्यो मेरो लक्ष्य हो, हैन? त्यसलाई एउटा शब्द भन्छु, साध्य। काठमाडौँ पुग्नु मेरो साध्य हो। अब काठमाडौँ म कसरी जान्छु? म बस चढेर पनि जान्छु, एरोप्लेन हवाईजहाजबाट पनि जान सक्छु, हैन? बाइकबाट जान सक्छु, बसबाट जान सक्छु। हो, काठमाडौँसम्म जानको लागि मैले के प्रयोग गर्छु? त्यो मेरो साधन हो, त्यो साधन। त्यसपछि काठमाडौँ को जाँदैछ? म जाँदैछु काठमाडौँ। जो जाँदैछ, जो साधनको प्रयोग गरेर साध्यसम्मको पुग्नको लागि जो जाँदैछ त्यो साधक हो। त्यसको लागि म यहाँ साधक छु। अब म काठमाडौँसम्म जान मेरो त्यो साध्य भयो, त्यो साध्यसम्म पुग्नको लागि मैले के गर्दैछु त? मैले साधन प्रयोग गर्दैछु। अरे त्यो साधन कुन आधारमा मैले प्रयोग गर्छु? त्यो साधन मैले प्रयोग गर्छु सजिलोको लागि। धेरै कारणहरू हुन सक्छन्, त्यस सजिलोको लागि म तिनवटा कारण छु। मेरो देश, काल र परिस्थितिमा आधारित भएर म साधन प्रयोग गर्छु। जस्तै उदाहरणको लागि देश भनेको ठाउँ, हैन? यदि ठाउँ चाहिँ रोड भयो भने मैले बस प्रयोग गर्न सक्छु, यदि त्यहाँ जल, हैन, पानी भयो भने पानी जहाज प्रयोग गर्न सक्छु। त्यो ठाउँ अनुसार फरक पर्छ, ठाउँ अनुसार मैले साधन प्रयोग गर्छु। दोस्रो काल, समय कस्तो छ? यदि मलाई एकदम आकस्मिक रूपमा इमर्जेन्सी भएको छ भने मैले एम्बुलेन्स, अर्थात् मैले एक अत्यन्त झन् त्योभन्दा आकस्मिक अवस्था उत्पन्न भएको छ भने मैले जहाज, हेलिकप्टर, हैन, त्यो प्रयोग गर्न सक्छु। भनेपछि काल के हो, समय के हो, त्यो समयको आधारमा पनि मैले त्यो साधन प्रयोग गर्न सक्छु, प्रयोग गर्छु। अर्को भयो परिस्थिति। परिस्थिति के छ यहाँ अहिलेको अवस्था? यदि मसँग पैसा छ भने मेरो साधनको प्रयोग फरक पर्छ, हैन? यदि पैसा छैन भने त्यही अनुसार हुन्छ। अर्थात् अवस्था के छ, या विभिन्न के अरे बाढी आएको छ कि, हैन, बाटो जाम भएको छ कि, कुन हो? देश, काल र परिस्थिति तिनवटा अन्य कारण सक्छन्, ती तिनवटा कारणमा मैले साधनको प्रयोग गर्छु। अब यो त एउटा व्यक्तिमा प्रयोग भयो। अब यही तिनवटा साध्य के हो, साधन के हो, साधक के हो, यही कुरा हामी देशको लागि प्रयोग गरौँ। देशले अहिले के चाहेको छ, हैन, के चाहेको छ त्यो साध्य हो। यदि हामीले आर्थिक रूपमा हेऱ्यौँ भने आर्थिक रूपमा के हुनुपर्छ देशको लागि भन्दाखेरि आर्थिक समृद्धि चाहिरहेको छ, हैन? आर्थिक समृद्धि हाम्रो देशको एउटा साध्य हो। अर्को देशको आय वृद्धि होस्, राष्ट्रिय आय वृद्धि होस् भन्ने, देशमा रोजगारी सिर्जना, रोजगारी होस् भन्ने हो। यो रोजगारी, आय वृद्धि यो देशको साध्य हो, यो हैन, आर्थिक रूपमा साध्य हो, हाम्रो अहिलेको तत्कालको साध्य हो। दोस्रो सामाजिक रूपमा हाम्रो थुप्रै साध्य छन्। अहिले पनि अझै पनि विभेद छन्, हैन, असमानता छन्। एउटा जातीय रूपमा असमानता छ अझै पनि, हैन, लिङ्गीय रूपमा असमानता छ, वर्गीय रूपमा, अझ क्षेत्रीय रूपमा असमानता छ। सामाजिक रूपमा हाम्रो साध्य के हुन् त्यो पनि हामीलाई थाहा छ, किटान छ। अर्को सांस्कृतिक र धार्मिक रूपमा हाम्रो साध्य हेर्नुहोस्, हामीले पहिल्यैदेखि सुरुदेखि मान्दै आएको संस्कृति परम्परा के हो अहिले यहाँहरूलाई जानकारी छ। अहिले जसले विशेष गरी भनौँ जनजाति भनौँ, त्यसपछि दलित भनौँ, अहिले बाइबल लिन थालेका छन्, आफ्नो कुल धर्म, आफ्नो संस्कृति छोड्न थालिरहेका छन्, हैन, अरू सभ्यतालाई हामीले अपनाउन थालिरहेका छौँ। हो, के हो यो? यसमा पनि हाम्रो साध्य किटान छ, हैन। साथसाथै अन्तिममा हामी राजनीतिक साध्य के हो? अहिले हाम्रो देशले चाहेको भ्रष्टाचार, हैन, भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहिरहेका छ हामीले।
दण्डहीनताको अन्त्य होस् भन्ने हामीले चाहिरहेका छौँ। अपराधीकरण अहिले हामी यहाँले सुनिरहनु भएको छ, पत्रिकामा आइरहेको छ, अहिले फैलो मचिरहेको छ अपराधीकरण, त्यसको अन्त्य होस् भन्ने हामी चाहिरहेका छौँ। त्यसकारण यसरी आर्थिक रूपमा, सामाजिक रूपमा, एउटा चाहिँ सांस्कृतिक रूपमा र राजनीतिक रूपमा हामीले चाहेका कुराहरू साध्य हुन्। अब मुख्य कुरा रह्यो साधक के हो त? अहिले हामी किटान गऱ्यौँ भने साधक भनेको राजनीतिक पार्टीहरू हुन्, हैन, व्यक्तिहरू हुन्, सङ्घ संस्थाहरू, साधक पनि प्रश्न छ हामीसँग। अब एउटा कुरा चाहिँ प्रश्न नभएको धेरैको समाजमा हैन नरहेको कुरा के हो भने साधनको चाहिँ प्रष्टता छैन अझै पनि। हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ मैले मेरो धारणा भन्दैछु, हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने साधन चाहिँ हामीले बुझ्नुपर्छ। अहिले राजनीतिक पार्टीहरूले लिएको सिद्धान्त के हो, राजनीतिक पार्टीहरूले लिएको दर्शन के हो, राजनीतिक पार्टीहरूले लिएको रणनीति के हो, कार्यनीति के हो, कार्यपद्धति के हो, यो मूल कुरा हो। एउटा भनाइ छ, यदि कुनै रुखलाई चाहिँ नष्ट गर्नु छ भने त्यसको हात पात छिमलेर भएन, हैन, त्यसको हाँगा काटेर भएन, त्यसलाई यदि नष्ट गर्नु छ भने त्यसको जरा नष्ट गर्नुपर्छ, त्यसको जरा हेर्नुपर्छ। हो, अहिले राजनीतिक पार्टीहरूको मुख्य साधन हैन, साधनको दर्शन, त्यसले लिएको दृष्टिकोण के हो, विश्व दृष्टिकोण हैन, त्यसपछि रणनीति के हो, यसलाई हामीले विश्लेषण गर्नुपर्छ। अब विश्लेषण गर्ने कसरी त? एकदम जरो किलोको एउटा चाहिँ टेक्निक्स भनौँ, विश्लेषण गर्ने आइडिया पनि यही छ, एकदम सहिलो छ। जरो किलोको आधारमा विश्लेषण गर्ने एकदम सहिलो छ। जरो किलो भनेको के? अब हामीलाई थाहा छ एउटा रुख हुन्छ होइन, त्यसको जरा हुन्छ होइन, अनि त्यसपछि गएर यदि हामी फर्सीको एउटा उदाहरण दिने, फर्सीको बोटलाई अब जरा हुन्छ, फर्सी जहाँ जहाँ फैलिँदै जान्छ त्यहाँ चाहिँ हामी टेको दिन्छौँ, त्यहाँ हो जरा त्यहाँ भयो होइन, टेको जुन हामी फर्सीको लागि अडाउनको लागि, उसलाई अगाडि बढ्नको लागि, वृद्धि हुनको लागि जुन हामी टेको दिन्छौँ, हामी त्यसलाई किलो भन्छौँ, जरो किलो हो। यो त वाच्यार्थ भन्छ हामीले भाषामा, सोझो डाइरेक्ट एकदमै सिधा अर्थ भयो। तर जरोको अर्को अर्थ हामीले लक्ष्यार्थ भन्नु, जरो भनेको उत्पत्ति हो हैन, यसको मूल स्रोत हो, यो कहाँबाट उत्पत्ति भइरहेको छ जरो भनेको। किलो भनेको केन्द्र, त्यसको केन्द्र कहाँ हो हैन, त्यसको स्वतन्त्रता स्वाधीनता कहाँ छ भन्ने कुरा हो। दुईटा आधारमा हामीले त्यसको साधनको त्यसको मूल्याङ्कन गर्ने हो। अब उदाहरण हेरौँ। त्यसो भए अहिले राजनीतिक यहाँहरूलाई जानकारी छ, अहिले राजनीतिक पार्टीहरूले लिएका हैन सिद्धान्त, पुँजीवाद भन्छौँ हामी, समाजवाद भन्छौँ, साम्यवाद भन्छौँ, उदारवाद भन्छौँ, प्रजातान्त्रिक समाजवाद भन्छौँ। यी सबै सिद्धान्तहरू, यी सबै भौतिक, यी सब द्वन्द्वात्मक भौतिकवाद भन्छौँ, यी सबै सिद्धान्तहरू एउटा ल्याउँ त के यी सिद्धान्तहरू, यी दर्शनहरूको उपज स्थान नेपालमा भएको हो त? निरीक्षण गरौँ, विश्लेषण गरौँ। विश्लेषण गर्दा हामी पाउँछौँ यी सबैको दर्शन, यी सबै मान्यता, यी सबै दृष्टिकोण नेपालमा स्थापित भएका होइनन्। एक नम्बर। दुई, अब दर्शन त भएन, राजनीतिक पार्टीहरूको यदि इतिहास खोतल्ने भने कसरी स्थापित भएका छन् भनेर राजनीतिक पार्टीहरूको स्थापनालाई हेर्ने हो भने पनि यिनीहरूको उत्पत्ति उद्भव नेपालमा भएकै छैन। दोस्रो कुरो किलोको आधारमा विश्लेषण गरौँ। किलो भनेको अघि मैले भने स्वाधीनता र अर्को केन्द्र कहाँ छ, अहिले राजनीतिक पार्टीहरूको केन्द्र कहाँ छ हेर्नुहोस् त। कुनै कुरा निर्णय गर्नु पर्यो भने कहिले उत्तरतिर फर्किने भन्छ चिनतिर, कहिले दक्षिणतिर फर्किने भन्छ भारततिर, कहिले अमेरिका यता पश्चिमतिर फर्किने भन्छ। यो आफ्नो निर्णय गर्ने आधार अझै पनि हाम्रा राजनीतिक पार्टीहरूमा छैन। किलो कहाँ छ उनीहरूको? किलो बाहिर, यहाँ नेपालमा गढेको छैन, बाहिर यसरी गढिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले राजनीतिक पार्टीको अघि मैले भने साधक साधन हेरौँ, साधन के लिइरहेका छन्, त्यो साधन यदि जरो र किलोको कसीमा जाँच्ने हो भने नेपालको हितको लागि उपयुक्त छैन। अब हामीलाई लाग्छ कि जरो किलो कसी चाहिँ खालि राजनीतिक पार्टीले मात्र गर्ने हो कि भन्ने लाग्छ, यो पनि होइन। जरो किलो महाअभियान राजनीति पार्टी एउटा साधनको रूपमा, एउटा साधकको रूपमा काम गर्ने हो, एउटा महाअभियान हो। यही जरो किलोको यदि हामीले अब शिक्षामा लगाउँ, शिक्षा कस्तो छ, कुन शिक्षा हामीले पढिरहेका छौँ हैन, एउटा चाहिँ मास्टर डिग्री पास गरिसकेपछि कुन चाहिँ के सिप र कुन धारणा अभिवृद्धि, कुन चाहिँ ज्ञान हामीले त्यो उसमा विकास भएका हेर्न चाहेका छौँ शिक्षालाई हेर्नुहोस्। अर्को कृषिमा जाउँ, अहिले कृषिमा के भएको छ, यहाँले तथ्याङ्क त अहिले सब तथ्याङ्क नै बोल्छ। अहिले हाम्रो नेपालमा 95% भन्दा स्थानीय जातका धानका बिउहरू, धान मात्र होइन अरू पनि बिउहरू नेपालमा छैनन्। अब हामी बिउमा धरी विदेश भर पर्नुपर्ने भइसकेको छ। कृषिमा मात्र होइन, स्वास्थ्यमा हेर्नुहोस् के भइरहेको छ होइन। अब धर्ममा त अहिले त बाइबल बोक्न थालिसकेका छन् धेरैले। यो राजनीति हो, यो एकदम दाउपेच भइरहेको छ। यसरी सबै क्षेत्रमा यदि हामीले जरो किलोको कसीमा हेर्ने भने नेपालको लागि घातक एकदमै त्यो हामीले देख्छौँ घातक। त्यसकारण जरो किलो महाअभियानको एउटा चाहिँ अभियान के भने हामीले यो जरो किलोको कसीमा नेपाललाई आफ्नै दृष्टिकोणबाट हेर्ने हो। मलाई अब कसैले हेर्ला भने कसैले मामा भन्ला, कसैले दाइ भन्ला, कसैले भाइ भन्ला, कसैले छोरा भन्ला, होइन। म विभिन्न दृष्टिकोण हेर्न सक्छु, तर मेरो वास्तविक पहिचान के हो त? म मुद्दम हो होइन। मेरो वास्तविक मेरो परिचय आइडेन्टिटी नेपाललाई अब नेपालकै आँखाबाट हेर्ने हो, नेपालकै दृष्टिकोणबाट हेर्ने हो। के हो नेपाल हो? यो प्रतिमान, यो सोचाइ होइन, यो प्रतिमान परिवर्तन गर्नको लागि जरो किलो महाअभियान चाहिँ यसरी अगाडि बढिरहेको छ। र यस सम्बन्धी अझै थप कुराहरू यहाँहरूले पछि जानकारी पाउनुहुनेछ भन्दै म आफ्ना विचार, मेरो जरो किलो महाअभियान सम्बन्धी धारणा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।